81 पुस 26 र 27मा काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समितिको बैठकमा हुने वार्ता तथा छलफलको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कमल गिरी, श्री गणेशबहादुर ठाडामगर, श्री कुलबहादुर नेम्वाङ र श्री शम्भु सुवेदीको एक वर्ष अवधि थप गर्ने निर्णय भएको छ। उहाँहरूको कार्यावधि र चाहिँ उमेर हदको पनि ननाग्ने गरेर चाहिँ यो निर्णय भएको छ। त्यस्तै प्रकारले 2081 फागुन 12 देखि 15 गतेसम्म इटलीको राजधानी रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण राज्य मन्त्री रूपा विकलाई सो कार्यक्रममा सहभागिताको लागि स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालयका सचिव श्री विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निरीक्षकको रूपमा काम गर्ने गरी कार्यमा खटाउने पनि निर्णय भएको छ। अर्को निर्णय चाहिँ नेपाल परराष्ट्र सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा परराष्ट्र मन्त्रालयका कायम मुकाम सचिव श्री अमृतबहादुर राईलाई बुढावा गरी परराष्ट्र मन्त्रालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। अस्तिको हाम्रो बैठक छोटो थियो र निर्णय पनि थोरै थियो। यिनै निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रममा तपाईँहरू सहभागी भएर यी निर्णयहरू तपाईँहरूले प्राप्त गर्नुभएको छ। यसको लागि म सबैलाई चाहिँ धन्यवाद दिएर आजको यो मन्त्रिपरिषदको निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रम सकिएको जानकारी गराउँछु। धन्यवाद।
हस्, धन्यवाद मान्य मन्त्रीज्यू। मान्य मन्त्रीज्यूको अर्को नेक्स्ट सेड्युल चाहिँ।
छ भने अलिकति यो 87 सालको संविधान संशोधनको कुरा जुन हाम्रो
के बारेमा? त्यो त सोध्छ भन्ने थाहा थियो।
सत्तारूढ सत्ता दल गठन गर्दाखेरि नै दुई नम्बर बुँदामा 7 बुँदेमा त्यो कुरा थियो। खास त्यो कुरालाई लिएर चाहिँ अब सत्तारूढ दलकै पार्टीबाट चाहिँ मान्यज्यूहरूबाट पनि धारणा आएको छ। खास के हो त्यो अलिकति भनिदिनु। अनि यो नेपाल सरकार अब यो हिउँदे अधिवेशन पनि अब सँगै अधिवेशन पनि बोलाउनु पर्ने स्थिति छ माघबाट। त्यसमा सरकारको तयारी, पूर्व तयारीहरू के कस्तो छ दुई भनिदिनु। हस्, धन्यवाद।
पहिलो कुरा चाहिँ खबरमा आयो होइन, सञ्चार माध्यममा आयो, प्रधानमन्त्रीज्यूले संविधान संशोधनको चाहिँ सम्भावना छैन भनेर चाहिँ यो चाहिँ के हो भने नीतिगत रूपले चाहिँ हामी संविधान संशोधनको विपक्षमा होइन। अस्ति भर्खर चाहिँ दुई दलको 8 सदस्यीय राजनीतिक उच्चस्तरीय संयन्त्रले पनि हामीलाई चाहिँ निर्देशन दिएको छ संविधान संशोधन गर्नको लागि, अनि त्यस पछाडि सङ्घीयता र यो संविधान कार्यान्वयनको चाहिँ समस्याहरू पहिलाउनको लागि, त्यस्तै प्रकारले संसदमा अहिलेसम्म भइरहेको 19वटा विधेयकहरू जो बाँकी छन् त्यसलाई यही अधिवेशनबाट चाहिँ पारित गर्नलाई के के गर्नुपर्छ, कहाँ कहाँ के के पहल कदमी गर्नुपर्छ, त्यसको लागि त्यसको बारेमा पनि कार्यदलहरू गठन भएको, दुईटा दलको संसदीय विभागको प्रमुखहरूको संयोजकत्वमा प्रमुख सचेतकहरू रहेको चाहिँ कार्यदल पनि बनाएको छ होइन। यस्तो चाहिँ अनि सुशासन सम्बन्धमा पनि कार्यदल बनाएको छ। हामीले अहिले चाहिँ सुशासनको तर्फ जानको लागि र पुँजीगत खर्च अभिवृद्धि गर्नको लागि र राजस्व वृद्धि गर्नको लागि कमसेकम यो मन्त्रालयहरू बिचको चाहिँ समन्वय हुनुपर्थ्यो, समन्वय नभएको, यो एउटा मन्त्रालयको कानुनले अर्को मन्त्रालयको काममा चाहिँ बाधा दिइरहेको त्यस्ता चाहिँ 11वटा कानुनहरू पहिचान गरेर ती कानुनहरूको चाहिँ पनि यो चाहिँ के अरे संसदमा पेस गर्ने ढङ्गले संशोधन गरेर ल्याउने भन्ने चाहिँ र यसको तयारीको लागि पनि हाम्रो कानुनविदहरू रहेको एउटा चाहिँ कार्यदल हामीले बनाएका छौँ होइन। र तत्काल चाहिँ सम्बोधन गर्नुपर्ने चाहिँ ऐन कानुन के हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ संविधान संशोधन हुन्छ, गर्छ, गर्ने हो। किनभने हाम्रो चाहिँ 7 बुँदे राजनीतिक सहमतिमा यो कुरा थियो। खालि उहाँले भन्नुभएको चाहिँ विषय के होला भन्ने मलाई लाग्छ, मैले सुनेको छैन मैले होइन। त अब संविधान संशोधन सम्बन्धमा हामीले के भन्यो भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्था के छ भने हरेक 10-10 वर्षमा संविधानको सबल पक्षहरू के के रहे कार्यान्वयनको सन्दर्भमा, दुर्बल पक्षहरू के के रहे, प्रभावकारी चाहिँ ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ होइन, सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने हामीले होइन। तर त्यस कारणले यो चाहिँ के अरे यो त्यो सबैको आधारमा समीक्षा गरेर, समीक्षा गर्दाखेरि चाहिँ तपाईँको संशोधन गर्ने पर्ने कुराहरू के के हो त, के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो।
अनि आजको हामीले सम्बोधन गर्नुपर्ने के अरे यहाँ संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ, सत्तारूढ दलहरूसँग, प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ। अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयन जान्छ कि। प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ म जाँदाखेरि चाहिँ अहिलेको सिनारियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन। प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको हुन्छ, भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ के रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अब टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि साऱ्यो भने त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारको हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन एउटा कुरा होइन। अर्को के भन्नु पऱ्यो तपाईँले?
त्यो दुइटै हो, संविधान संशोधन र त्यही कुरा हो।
यति हो। अनि संसदको बारेमा हामीले भनेका छौँ। संसदमा चाहिँ के अरे समितिहरूमा रहेको होल्डमा रहेका चाहिँ विधेयकहरूलाई चाहिँ चाँडोभन्दा चाँडो ल्याउनको लागि, त्यसको गृह कार्य गर्नको लागि संसदीय विभाग प्रमुखहरू, दुई दलका मुख्य सचेतकहरू, प्रमुख सचेतकहरू र सचेतकहरू रहेको र अरू दलको चाहिँ प्रमुख सचेतकहरूसँग पनि सल्लाह सहमति गरेर त्यो कुरालाई चाहिँ अगाडि बढाउने, फास्ट ट्र्याकमा लैजाने पनि हामीले सहमति गरेका छौँ नि। र सरकारले यो कुराको पनि अस्ति चाहिँ हामीले एक खालको चाहिँ सहमति प्रदान गरेका छौँ, कार्यान्वयन गर्ने चाहिँ सहमति जनाएको छ हामीले। धन्यवाद।